नमस्कार, रेस संवादको आजको श्रृङ्खलामा यसलाई हार्दिक स्वागत छ। उपस्थित छु म छु महेश पौडेल। रेस संवाद हामी लिएर आउने गर्छौँ आइतबार, बुधबार, शुक्रबार बिहान 7 बजे र पुनः प्रसारण तपाईँ टेलिभिजन प्रसारण समयमा पनि हेर्न सक्नुहुन्छ। र रेस संवादमा हामीले देशको पछिल्लो राजनीतिक घटनाक्रममा रहेर सम्बन्धित व्यक्तिलाई स्टुडियोमा बोलाएर सिधा प्रश्नको सिधा जवाब खोज्छौँ। र पछिल्लो राजनीतिक घटनाक्रम हेर्ने हो भने देशमा नयाँ सरकारले 3 महिना पार गरेको छ। 3 महिना पार गर्दाखेरिमा सरकारमाथि विभिन्न प्रश्नका घेराहरू छन् र धेरै प्रश्नको घेराबाट सरकार बाहिर छैन। 3 महिनाको समय सरकारका केही सकारात्मक कुराहरू पनि छन् भने केही नकारात्मक कुरालाई लिएर विपक्षीहरूले राम्रै मसला पनि बनाइरहेको अवस्था छ। पछिल्लो समयमा सरकारमाथि विभिन्न किसिमका चाहिँ विषयहरू छन्, जस्तो सरकार सही ढङ्गले हिँड्न सकेन, सरकारले सुकुम्बासी बस्ती व्यवस्थापन गर्ने भन्यो तर बिचल्ली बनायो, संसद छोडेर अध्यादेश ल्यायो त्यो पनि केही काम गर्न सकेन, अलि बढी स्टन्टबाजमा चाहिँ यो सरकार रमायो कि भन्ने विपक्षीहरूको कुरा छ। यद्यपि सरकारले हामीले 35 वर्षमा गर्न नसकेको काम 35 दिनमा गर्न सक्ने कुरा भएन भनेर आफ्नो बचाउ गर्न खोजिरहेको छ। र पुराना पार्टीभित्र हेर्ने हो भने अहिले काङ्ग्रेसभित्र पनि टुटफुटको चाहिँ एउटा श्रृङ्खला देखिएको छ। अब काङ्ग्रेसको 3वटा टुक्रा भइसकेको छ, एउटा देउवासम्मको काङ्ग्रेस, एउटा संस्थापन इतरसम्मको काङ्ग्रेस, एउटा चाहिँ विशेष महाधिवेशनबाट आएको काङ्ग्रेस र एमाले भित्र पनि नेतृत्व हेरफेरको विषय उठिरहेका छ भने अर्को पार्टी नेपाली कम्युनिस्ट पार्टीले अब कम्युनिस्ट एकताका कुराहरू भनेर अगाडि बढिराखेका छ। र अर्को चाहिँ राजसंस्था हिन्दू राष्ट्रको एजेन्डा बोकेको राष्ट्रिय प्रजातन्त्र पार्टी भने अहिले पछिल्लो समयमा फुटकै रूपमा अगाडि बढ्यो। राप्रपाका पूर्व महामन्त्री धवल शमशेर राणा सहितको सिङ्गो अब टिम जस्तो एउटा बनाएर समूह बनाएर उहाँहरू पनि हामी दुर्गा प्रसाईसँग मिलेर अर्को पार्टी खोल्छौँ र वास्तविक हिन्दू राष्ट्र र राजसंस्थाको एजेन्डा हामी बोक्छौँ भनेर उहाँहरू बाहिर हुनुहुन्छ। र राप्रपाभित्र महाधिवेशनको विषय उठिरहेका छ। कहिलेकाहीँ राप्रपाभित्र नेतृत्वको पनि विषय उठेको थियो अगाडिदेखि नै, महाधिवेशन गर्नु पर्यो, नेतृत्व सही भएन भन्ने धवल शमशेर राणाहरूको टिमको धारणाका बीचमा उहाँहरूले अन्ततः पार्टी नै छोडेर जानुभयो। र राप्रपाभित्र अब के हुँदैछ, राप्रपा कसरी अगाडि बढ्दैछ, केही समय अगाडि प्रधानमन्त्रीज्यूसँग राप्रपा अध्यक्षको पनि भेटघाट कुराकानी भइराखेको थियो र राजसंस्था र हिन्दू राष्ट्रको एजेन्डामा यदि सरकार अगाडि बढ्छ भने हाम्रो समर्थन रहन्छ भन्ने कुराहरू राप्रपाको छँदैछ। र नेतृत्वमाथि उठेको प्रश्न के हो, भटाभट पार्टीबाट राजीनामा दिने क्रम बीचमा रह्यो, त्यो चाहिँ के हो, यिनी लगायतका विषयमा आज हामी संवाद गर्नेछौँ। पछिल्लो समयमा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीबाट जे खालको अभिव्यक्ति जापानमा बसेर आयो, यसको पनि चौतर्फी चर्चा अनि आलोचना छ, यो विषय पनि हामी जोड्नेछौँ। आज हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता अमृत पुडासैनी आजको संवादमा हुनुहुन्छ। सर स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुर अमृत सर, अब विशेष गरी राप्रपाभित्र आजभन्दा अघिल्लो चुनावमा चाहिँ 14 सिट ल्याएको राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले खुम्चेर अब झन्डै प्रत्यक्षमा 1 सिट, जम्मा जम्मी 4-5 सिटमै छ होइन। के लाग्छ यहाँलाई, वास्तवमा देशमा जनमत सङ्ग्रह गर्ने भने मान्छेहरूले भन्छन् राजसंस्थाको विषयमा जनमत सङ्ग्रह गरौँ र राजसंस्था ल्याउँ पनि भन्छन्। जनमत सङ्ग्रह गऱ्यो भने चाहिँ जनमत सङ्ग्रहमा राजसंस्थाको विषय धेरै आउला, मत पनि आउला, तर भोटमा आएन। यसलाई यहाँले कसरी हेर्नुहुन्छ, यो राजसंस्थाको विषय के रहेछ खास?
यो विषयमा हामीले पटक पटक भन्दै आयौँ। समग्रमा यो एजेन्डा दिन प्रतिदिन जुन धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्रको विषयमा आम नागरिकले बुझ्दै गएका छन्। हिजोका दिनमा, सुरुका दिनमा यो विषय गलत छ भनेर हामीले बोल्दै गर्दा जति कठिन थियो, आम नागरिकले यो विषय प्रश्न बुझ्दैछन्। र यो विषयमा मत परिवर्तन किन भएन भन्ने कुरालाई हेर्ने हो भने 79को चुनावमा झन्डै झन्डै आम नागरिकमा त्यो किसिमको आकर्षण अबको विकल्प राप्रपा नै हो भन्ने किसिमको चाहिँ मानसिकता भइसकेको थियो।
हो।
त्यसपछि त्यतिखेर नै जसरी नयाँ नयाँ पार्टीहरू गठन गरियो अथवा आम नागरिकको त्यो परिवर्तित मानसिकतालाई पुनः डाइभर्ट गरियो, अब त्यो आवत कुराहरू फरक छन्। र त्यसपछि अहिलेको चुनावमा हेर्दा हामीले राप्रपालाई आम नागरिकले माया गरेको देखिन्छ।
हजुर।
समग्रमा हेर्दाखेरि अहिलेको कठिन परिस्थितिमा राप्रपा राष्ट्रिय पार्टी बन्यो, 5 सिट सही संसदमा उपस्थित छ। कतिपय पार्टीहरू हाम्रै लेभलका राप्रपाकै हैसियतका पार्टीहरू चाहिँ राष्ट्रिय पार्टी नै बन्न नसकेको अवस्थामा आम नागरिकले चाहिँ राष्ट्रिय पार्टीको रूपमा चाहिँ पठाएका छन्।
हजुर।
यद्यपि जति अपेक्षा गरिए अनुसारको भोट नआउनुको कारण पार्टीको आन्तरिक खिचातानी जब आन्तरिक रूपमा एक ढिक्का भएर यो विषयवस्तुमा पार्टीले प्रेजेन्ट गर्न सक्दैन, नागरिक आश्वस्त हुन सक्दैन। चुनावकै मुखमा कतिपय सिटिङ चाहिँ सांसदहरूले चाहिँ चुनाव लड्नु भएन, चुनावको टिकट लिएर पनि चुनाव चाहिँ टिकट पार्टीसँग चाहिँ मै नै लड्छु भन्ने अवस्था हुँदा पनि फाइनली उहाँहरू चुनाव लड्नु भएन। अब यो यावत र आन्तरिक लामो समयदेखिको पार्टीको आन्तरिक त्यो किचलो कतिपय कुराले पनि अपेक्षित भोट आउन सकेन। त्यसलाई हामीले स्वीकारेर निर्मम ढङ्गबाट समीक्षा गरेर नयाँ ढङ्गबाट राप्रपाले चाहिँ पुनर्जागरण भएर नयाँ ढङ्गबाट पुनर्गठित हुँदै राप्रपा अघि बढ्नुपर्छ भन्ने मान्यता आम नेता कार्यकर्ताको छ। त्यो अनुसार हामी आगामी महाधिवेशनबाट अघि बढ्छौँ।
हजुर अमृतजी, अब यो देशमा राज संस्थाको जति आन्दोलन भइरहेको थिएन, अरू खालको आन्दोलन भएको थिएन, किनभने चैत्र 15 गते पनि राज संस्थाको आन्दोलन, हिन्दू राष्ट्रको आन्दोलन ठुलो भएको थियो। राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ आउँदा जुन जनमास थियो होइन, त्यो जनमासले पनि नेपालमा राज संस्थाको आवश्यकता औचित्य चाहिँ पुष्टि गर्ने खालको जनमास जनलहर देखिन्थ्यो। तर त्यसलाई चाहिँ राप्रपा जस्तो एउटा एजेन्डा बोकेको पार्टीले संस्थागत गर्न सकेन, आन्दोलनलाई चर्काउन सकेन, कमी कमजोरी भयो, नेतृत्वले राज संस्थाको लागि चाहिँ ठुलो आन्दोलन गरेर अगाडि बढाउन सकेन भन्ने प्रश्न चिन्ह पनि खडा भयो नि, किन मौका थियो। हो।
तपाईँले भन्नुभयो जस्तो महाराज ध्रा चाहिँ पोखराबाट चाहिँ काठमाडौँ फर्किँदा फागुन 25 गते जुन किसिमको एयरपोर्टमा जनलहर देखियो, त्यसले अब सम्भाव्य आम नागरिकमा अब देशमा राज संस्था फर्किने चाहिँ वातावरण बन्यो, बन्दै गयो भन्ने चाहिँ मानसिकता विकास भएको हामीले पनि देखेका थियौँ, गरेका सुनेका पनि थियौँ, देखेका पनि थियौँ। हामी स्वयं पनि एयरपोर्ट उपस्थित पार्टीको समग्र पङ्क्ति उपस्थित थियो, अध्यक्षज्यू लगायत सबै नेतागणहरू त्यहाँ उपस्थित हुनुहुन्थ्यो। र त्यसलाई कसरी तार्किक ढङ्गबाट अगाडि बढाउने, जब आन्दोलन त्यो पनि व्यवस्था परिवर्तनको आन्दोलन, संविधानका मूलभूत विषय नै परिवर्तन गर्ने आन्दोलन भनेको बडो संयमित ढङ्गबाट अगाडि बढाउनुपर्छ। त्यसले अलिकति मात्रै पनि लिक छोड्यो भने त्यो आन्दोलनको उपलब्धि हुँदैन भन्ने विषयमा राप्रपा पार्टीभित्र छलफल भइराखेकै थियो, बहस भइराखेकै थियो। तर त्यो बाहिर जुन इन्भाइरोमेन्ट बन्यो त्यसलाई देखेर केही अब त्यही एजेन्डा बोक्छौँ भन्ने केही नेताहरूलाई हतारो पर्यो, जस कसले लिने, को छिटो बढ्ने अथवा कसले चाहिँ त्यसमा चाहिँ आफ्नो जस्तो जो स्वयं हाम्रो दुर्गा प्रसाईजी उहाँले अलि छिटो हतार गर्नुभयो, त्यसलाई समग्रमा सबै त्यो चाहिँ एजेन्डा बोक्ने समूहलाई समेटेर एउटा संयुक्त आन्दोलनको रूपमा हामीले अघि बढाउन सकेको भए अब सम्भावित त्यतिखेर नै त्यो एजेन्डा प्राप्तिको दिशामा देश अगाडि बढ्थ्यो। आम नागरिकमा निराशा थियो, पुराना पार्टीबाट केही गर्न सकिएन भन्ने चाहिँ अवस्था सिर्जना भएको थियो। तर मूलत जब त्यो आन्दोलन अगाडि बढाइयो हतारमा, बिना तयारी असावधानी बढाइयो, त्यसमा केही दुईजनाले ज्यान पनि गुमाउनु भयो र चाहिँ के भन्छ धेरै साथीहरूले मुद्दा यद्यपि खेपिराख्नु भएको छ, त्यो चाहिँ दुःखद रह्यो। त्यस्तो अवस्थामा पार्टीले यथाशक्य प्रयास गर्यो। इभन संसदमा जब आन्दोलन भयो, आन्दोलन असफल भइसकेपछि आन्दोलन आयोजक चाहिँ साथी दुर्गा प्रसाई लगायतका चाहिँ साथीहरू जेलमै भएको बेला उस्तै परे त्यतिखेर पुराना दलहरू जो जनमतको हिसाबले ठुलो सङ्ख्यामा थिए, झन्डै चाहिँ दुई तिहाईको सरकार चाहिँ दुईटा ठुला पार्टी मिलेर दुई तिहाईको सरकार बनाएका थिए, उनीहरूले राजालाई सम्मत पनि चाहिँ संसदीय समितिमा बोलाएर स्पष्टीकरण सोध्ने, आन्दोलनमा जबरजस्त राजालाई चाहिँ तान्ने र विवाद सिर्जना गर्ने, विवादमा चाहिँ गर्ने अवस्था थियो। त्यो कन्डिसनमा राजालाई चाहिँ संसदमा बोलाउन दिनु हुँदैन, बोलाउनु हुँदैन, जे जति यसको नैतिक जिम्मेवारी अथवा त्यसको पाटो चाहिँ राप्रपा लिन्छ, राप्रपा यहीँ छ राजावादी, जे कारवाही गर्ने हो हामीलाई गर भनेर अध्यक्षज्यूले जुन किसिमको बचाउ गर्नुभयो त्यसले एक तहको राजालाई विवादमा ल्याउने कुरा त रोक्यो, यद्यपि एजेन्डाको रूपमा पार्टीले जुन ढङ्गबाट अगाडि बढ्नु पर्थ्यो त्यो सकेन।
आन्दोलन चर्काउन सक्नुपर्ने थियो।
त्यसको धेरै फ्याक्टरहरू हुँदो रहेछ, पार्टी एक्लैले चाहेर पनि चर्किने अवस्था हुँदैन, त्यसका धेरै फ्याक्टरहरू हुन्छन्। त्यो सबै फ्याक्टरलाई मिलाउने प्रयास गर्नुभन्दा अगाडि नै को चाहिँ कसैलाई मानौँ हाम्रो दुर्गाजीहरूलाई अलि छिटो हतारो भयो र आन्दोलनले परिपक्व म्याच्योर नहुँदैकन आन्दोलन असफल बनाइयो। त्यसको परिणाम त के भइदियो भने जसले नेपालमा राज संस्था पुनर्स्थापना अथवा हिन्दू राज्य चाहँदैन थियो उसले नयाँ पात्रहरूको खोजी गर्न थाले। अब नागरिकमा असन्तुष्टि छ, त्यो असन्तुष्टिलाई काहीँ न काहीँ अब चाहिँ व्यवस्थापन गरिएन भने यी पुरानाबाट जसले हिजो सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्रको ठेक्का लिएका थिए यिनीहरूबाट त्यो ठेक्का नचल्ने भयो भन्ने भएपछि नयाँ पात्र खोजिएको र चाहिँ जुन प्राय चाहिँ त्यसलाई चाहिँ बजारमा लगियो, त्यसपछिका आन्दोलन, त्यसपछिका उपलब्धि अहिले हामीले जे देखिरहेका छौँ र जसरी उहाँहरू नयाँ रासोपाले हिजो पार्टी बन्दै गर्दा हामी चाहिँ प्रदेश संरचना चाहिँ चाहँदैनौँ, प्रदेश संरचना चाहिँ खारेज हुनुपर्छ, उम्मेदवारी दिन्नौँ र त्यसपछि जेलमा परेको अवस्थामा चाहिँ रासोपा सभापति रवि लामिछानेले दिनुभएको एउटा विज्ञप्ति लगायतका कुरामा प्रष्ट यो अहिलेको संविधानका मूलभूत विषयमा परिमार्जन गर्नुपर्छ, यसले निकास दिँदैन भन्ने पार्टी अस्तिको महाधिवेशनमा पुग्दा धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्रका विषयमा हामी प्रतिबद्ध छौँ भनेर जसरी आयो, यो काहीँ न काहीँ हिजोदेखिको चाहिँ सुनियोजित ढङ्गबाट यी पुरानाबाट धर्मनिरपेक्षता, गणतन्त्र, सङ्घीयता ठेकिँदैन भन्ने भएपछि नयाँ पात्रको खोजी गरिएको हो कि भन्ने आम नागरिकमा प्रशस्त आशंका जन्मिएको छ।
हजुर अमृतजी, अब बाहिर के आउँछ भने राप्रपासँग चाहिँ अब राजसंस्थाको लागि चाहिँ सुनौलो मौका थियो बिचमा, तर नेतृत्वले चाहिँ सही हिसाबले आन्दोलन चर्काउन नसक्दाखेरिमा आज पार्टीभित्र एउटा समूहले राजेन्द्र लिङ्गदेनले राजसंस्थाको चाहिँ लागि चाहिँ ठुलो मौका हुँदाहुँदै पनि नेतृत्व लिन सक्नु भएन, अब आन्दोलन गर्न सक्नु भएन। अब बरु बेलामा महाधिवेशन गरेर नेतृत्व हेरफेर गरौँ भन्दा पनि उहाँले मान्नु भएन, महाधिवेशनको मिति सारेको सारै गर्नुभयो, आफू विरुद्ध बोल्ने कार्यकर्तालाई उल्टै कारवाहीको डन्डा बर्साउनु भयो। त्यसकारण चाहिँ मक्किसकेको घरमा हामी बस्न सकेनौँ भनेर दुर्गा प्रसाई लगायतको एउटा समूहले पार्टी नै छोडेर जानुभयो। यो चाहिँ के भएको पार्टीभित्र?
मूलत हाम्रो महामन्त्री धवल शमशेर राणा लगायतको समूहले पार्टी छोड्नु भएको छ। पार्टी छोड्नु हुँदैन थियो, सबै साथीहरू बसेर यही एजेन्डा प्राप्तिमा लड्नु चाहिँ लाग्नु पर्थ्यो। अब हिजो पार्टी छोडेका साथीहरूले नै अन्ततोगत्वा पुनः फेरि राप्रपा फर्किएर नै आन्दोलन गर्नुपर्ने अवस्था छ। ढिलो या चाँडो उहाँहरूको घर पनि यही हो, फेरि उहाँहरू फर्किनुहुन्छ भन्नेमा म चाहिँ विश्वस्त नै छु। अब यो महाधिवेशनको कुरामा चाहिँ के छ भने स्वयं म आफै निर्वाचन समितिमा छु। महाधिवेशनको प्रक्रिया एउटा विधानले परिकल्पना गरेको प्रक्रियाहरू हुन्छ, त्यो प्रक्रियाहरू पुरा गरेर मात्रै महाधिवेशनमा जानुपर्ने हुन्छ। हाम्रो विधानले के भनेको छ भने हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको विधानले तल्लो तहको 51% कम्तीमा अधिवेशन नसकिकन माथिल्लो तहको अधिवेशन गर्न पाइँदैन। महाधिवेशनको चाहिँ निर्वाचित कार्य समितिको एक वर्ष कार्यकाल झन्डै बाँकी हुँदा नै अध्यक्षज्यूले निर्णय नै गराएर जिल्ला चाहिँ तहसम्मको चाहिँ अधिवेशन प्रारम्भ गरौँ, जति सक्दो छिटो जिल्ला अधिवेशन हामीले सक्छौँ, त्यसपछि बल्ल केन्द्रीय महाधिवेशन तयारी गर्न सजिलो हुन्छ, कम्तीमा 51% जिल्ला अधिवेशनहरू त सक्नुपर्छ भनेर चाहिँ तदारुकताका साथ चाहिँ त्यो काम गरौँ, छिटो गरौँ भन्ने कुरामा अध्यक्षज्यूले चाहिँ निर्देशन दिएर पटक पटक निर्णय पनि भएको छ, कार्य सम्पादन समितिमा निर्णय पनि भएको छ। र मैले पर्सनल्ली धेरैचोटि भेट्दा कुरा गर्दा अध्यक्षज्यू समयमा नै चाहिँ महाधिवेशन सकौँ भन्ने कुरामै लागेको चाहिँ लाग्नुभएको थियो। तर त्यही समयमा जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनपछि लगतै चुनाव चाहिँ घोषणा भयो, चुनावमा जानुपर्ने भन्ने अवस्था भयो। त्यही अवस्थामा साथीहरूले, धेरै साथीहरूको राय के आयो भने चुनाव अगाडि अधिवेशन गर्दा पार्टी सानो छ, यसले चाहिँ एउटा चाहिँ के भन्छ पक्ष विपक्षको मानसिकता ल्याउँछ, उपयुक्त रिजल्ट ल्याउन सकिँदैन, अहिले भन्दा चाहिँ चुनाव पछाडि महाधिवेशन गर्दा उपयुक्त हुन्छ भन्ने उहाँहरूको चाहिँ के भन्छ राय, धेरै चाहिँ नेता कार्यकर्ताको राय आएपछि अझ चाहिँ त्यसलाई स्वाभाविक रूपबाट चाहिँ वैशाख जेठसम्म चाहिँ पछाडि चुनाव पछाडि त्यसलाई चाहिँ तय गर्ने भनेर चाहिँ त्यसलाई सिफ्ट गरियो। र पछि जब चुनाव सकिसकेपछि त्यसपछि बसेको कार्य सम्पादन समितिले स्वयं धवल शमशेर चाहिँ राणा समेत रहनुभएको चाहिँ एउटा समिति, उपसमिति बनाएर महाधिवेशनको तिथिमिति प्रस्ताव गर्नुहोस्, उपयुक्त समयमा उपाध्यक्ष हेमजङ गुरुङको संयोजकत्वमा रहेको 3 सदस्यीय चाहिँ समिति बनाएर चाहिँ जुन अब पनि मिति तयार गरेर फेरि चाहिँ त्यसलाई चाहिँ परिमार्जन गर्नु नपरोस्, उपयुक्त समयमा चाहिँ मिति तयार गर्नुहोस् भनेर उहाँलाई कार्यदल उहाँकै चाहिँ आफू समेत रहेको समितिलाई चाहिँ जिम्मेवारी दिइसकेको अवस्थामा उहाँले एकाएक चाहिँ पार्टीबाट राजीनामा दिएर चाहिँ जुन बाहिरिनु भयो त्यो दुःखद छ। पार्टीमा यस्ता कुरा चाहिँ लगभग हामी जोडिएको 4 वर्षको दौरानमा हामीले के देख्यौँ भने पार्टीमै स्थायी प्रतिपक्ष र स्थायी चाहिँ संस्थापन पक्ष भनेर जुन विभाजनकारी मानसिकता अथवा त्यो विग्रहको मानसिकता देखियो त्यो दुःखद थियो। किनकि पार्टीको एउटा अनुशासन हुन्छ, पार्टीका कतिपय कुराहरू चाहिँ कति सोसल मिडियामा जाने र कति आन्तरिक चाहिँ बैठकहरूबाट त्यसलाई टुङ्ग्याउने भन्ने कुरा पनि हुन्छ। तर दुःखद अवस्था के रह्यो भने त्यहाँ केही नेताहरू, केही पार्टीका साथीहरू जसरी हुन्छ पार्टीको अध्यक्षलाई विरोध गर्ने अथवा बदनाम गर्ने अथवा अध्यक्षको विरोध चाहिँ मिडियामा गएर गरेपछि नेता भइन्छ भन्ने मानसिकता जसरी डेभलप भयो त्यो चाहिँ पार्टीको लागि दुःखद रह्यो। र जो चाहिँ जानुभयो उहाँहरूले पनि यो मान चाहिँ एजेन्डा प्राप्तिको लागि भएका अहिलेका समूह नै एक त सानो छ, हाम्रो स्वयं राप्रपा पार्टी पनि चाहिँ सानो छ, त्यसमा पनि छुट्टा छुट्टै समूह बनाएर एजेन्डा प्राप्ति हुन्छ भन्ने कुरा चाहिँ त्यो मलाई चाहिँ त्यो सम्भव हुँदैन।
हो।
एक सबै चाहिँ समूहहरू एक ठाउँमा मिल्नै पर्छ। ढिलो या चाँडो गएका साथीहरू पनि यो घरमा फर्किनुपर्छ। हिजोदेखिको राप्रपाको इतिहास हेऱ्यौँ पनि जानेर आउने क्रम नै देखिन्छ। म आशावादी छु त्यो समय फर्किनुहुन्छ।
तर उहाँहरूले के भन्नुभयो भने अमृतजी कि राप्रपाभित्र हामीले नेतृत्वलाई सच्याउने प्रयास धेरै गऱ्यौँ, पटक पटक भेटघाटहरू भए, पार्टी बैठकहरू भए, तर उहाँले हाम्रो कुरा सुन्ने तयार हुनु भएन। पार्टीमा महाधिवेशन गरौँ, चुनाव सबै दलहरूले चुनावभन्दा अगाडि नै कतिले महाधिवेशन गरेर चुनावमा गए, राप्रपालाई चुनावमा तथा महाधिवेशनमा गएर चुनावमा जान त्यस्तो के कुरा थियो र मिल्न सकिन्थ्यो, तर हाम्रो नेतृत्वले त्यसतिर चाहिँ ध्यान दिनु भएन। त्यसकारण चाहिँ अब मक्किसकेको घरमा पटक पटक चाहिँ हामीले नेतृत्वलाई सच्याउने प्रयास गर्दा पनि असफल भइसकेपछि अब यो घरमा बसिरहनुभन्दा बरु यो घर छोडेर अर्को कुनै चाहिँ यो घर बनाएर हामी अगाडि बढ्दा नै ठिक हुन्छ भन्ने ठानेर हामीले छोड्नु पर्यो। र जहिले पनि उहाँले चाहिँ आफू विरुद्ध लाग्नेहरूलाई कारबाहीको डन्डा बर्साउनु भयो भन्ने कुरा छ कि उहाँहरूको।
राप्रपा मात्रै होइन, अन्य सबै पार्टीमा हामीले हेऱ्यौँ भने पार्टी छोड्नेहरूको तर्क त्यस्तै हुन्छ, किनभने छोडिसकेपछिको उहाँहरूको जस्टिफिकेसन होला त्यो, त्यसलाई मैले धेरै अन्यथा अथवा ऊ बुझिनँ। तर समग्रमा के हुन्छ भने एउटा महाधिवेशनदेखि अर्को महाधिवेशनसम्म जब निर्वाचित भएर आइसकेपछि त्यो अध्यक्ष अथवा त्यो निर्वाचित कार्य समितिले स्वतःस्फूर्त काम गर्न पाउनुपर्छ। विधानमा महाधिवेशन, आवधिक महाधिवेशनको व्यवस्था गरिएको त्यसैको लागि। प्रश्न उठाउने, प्रश्न गर्ने अथवा त्यो नेतृत्वले काम गरेको भएन भने उसलाई खुल्ला चुनौती दिने भनेको महाधिवेशन आइ नै हाल्छ। त्यो महाधिवेशन हुनु लगभग महाधिवेशन उहाँहरूको भएको 1-1.5 वर्ष 5-6 महिनामा हामी जोडिएका थियौँ। त्यसपछि 7-8 महिना 1 वर्ष पछिको बैठकमा हामी केन्द्रीय समितिको बैठकमा सहभागी हुँदा प्रत्येक केन्द्रीय समितिको बैठकमा त्यहाँ कुनै चाहिँ के चाहिँ कसरी चाहिँ विवाद सिर्जना गर्ने, एक थरी साथीहरूको निरन्तर कसरी यो बैठकबाट पोजिटिभ समाचार चाहिँ मिडियालाई दिने भन्दा नेगेटिभ समाचार कसरी मिडियालाई दिने, अथवा अहिलेको नेतृत्वले ठिकठाकै गरेको छैन भनेर कसरी मिडियामा चाहिँ समाचार प्रवाह गर्ने, के इस्यु क्रिएट गर्ने। जब त्यसरी पार्टीमा एउटा बखेडा झिक्ने काम, उहाँहरूको आफ्नो आफ्नो असन्तुष्टि विभिन्न होला, बुझ्छु म, कतिपय पार्टीका आन्तरिक कुराहरू हुन्छ, मिडियामा आएर मैले भन्नु मिल्दैन। तर
अनि कारबाही गर्नुभयो अध्यक्षज्यूले पटक पटक जो धेरैलाई कारबाही गर्नुभयो नि त उहाँले, उपाध्यक्षदेखि लिएर आएर प्रवक्तासम्मलाई कारबाही गर्नुभयो।
राप्रपा मात्रै हो, अनि पार्टीको अनुशासन समितिका कुराहरूमा, अनुशासनका कुराहरूमा राप्रपा मात्रै होइन, सबै पार्टीले गर्छ। अब इभन अहिले 2/3 झन्डै चाहिँ लिएर आएको पार्टीको पनि निर्वाचन अगाडि चाहिँ केही नेताहरूलाई उहाँहरूले पनि कारवाही गर्नुभयो, केही छोडेर जानुभयो, त्यो स्वाभाविक हुन्छ र रहन्छ पनि। पार्टीको आन्तरिक अनुशासन मर्यादा भनेको आन्तरिक फोरमबाट चित्त नबुझेका थुप्रै कुराहरू हुन्छ पार्टीमा कतिपय। त्यही भएर त हामीले आवधिक अधिवेशन भनेका छौँ। यो अब एउटा चाहिँ बहुमतले चाहिँ के भन्छ अध्यक्ष निर्वाचित हुनुहुन्छ, एउटा अर्को समूह त त्यहाँनिर रहन्छ नि। त्यो भनेको के हो भने 4 वर्षसम्म चाहिँ निर्वाचित अध्यक्षलाई निर्वाध काम गर्न देऊ, त्यसपछि तिमीले असन्तुष्टि चित्त नबुझेका कुरा भनेको त्यसपछि फेरि पार्टीको महाधिवेशनमा राख्न पाइन्छ। अब पार्टीले महाधिवेशन तय गरिसकेको छ अथवा मक्सिरमा गर्ने भनेको छ, उहाँकै अध्यक्षतामा उहाँकै आफै रहेको समितिले कार्यदलले चाहिँ प्रस्ताव गर्दै थियो। अब त उहाँहरू त महाधिवेशनको तयारीमा चाहिँ देशैभर लागेर महाधिवेशन प्रतिनिधि जति सक्दो धेरै आफ्नो पक्षबाट आफ्ना जिल्लाहरूमा अधिवेशन सम्पन्न गर्ने, अब जस्तो समयमा तोकिएकै समय अवधिभित्र दिएको समय अवधिभित्र अध्यक्षले आफ्नो गृह जिल्लाको अधिवेशन सक्नुभयो, केही नेताहरूले त्यसरी सक्नुभयो, तर जसले छाडेर जानुभयो उहाँहरूको जिल्लाको चाहिँ अधिवेशनै भएको छैन, अथवा अहिलेसम्म कुनै पनि गाउँ कमिटीसम्म पनि गठनहरू गर्ने क्षेत्रीय अधिवेशनहरू पनि गर्नुभएको छैन। किन डे फर्स्टदेखि नै पार्टी बनाउने भए त त्यसमा त हुन्छ नि त कम्पिटिसन सङ्गठनको लागि हुन्छ। कम्पिटिसन भनेको आफ्नो अनुकूल चाहिँ सङ्गठनलाई चाहिँ परिष्कृत गर्दै लाने कुराहरू हुन्छ। र यो अब विडम्बना भनौँ राप्रपाको इतिहासदेखि पटक पटक फुट्ने जुट्ने अनि फुट्यौँ भन्ने न्युज बनाउने, फेरि जुट्यौँ भन्ने न्युज बनाउने, यो दुःखद छ। राप्रपा यही ढङ्गबाट अगाडि बढेर नयाँ गन्तव्यमा पुग्न सक्दैन। राप्रपाले निर्मम ढङ्गबाट समीक्षा गरेर यसलाई पुनर्गठन गरेर आम नागरिक अथवा के भयो त ल एकछिन इमेजिन गरौँ, सबै नेता अहिले बाहिरी रूपमा हेर्दा सायद राप्रपाको इतिहासमै 51को चुनावपछि चाहिँ 82को चुनावै त्यस्तो होला, सबै नेताहरू एकै ठाउँमा थिए चुनाव हुँदा, त्यही 3.5% भोट सबै मिल्दा पनि एउटा नयाँ किसिमको भाइब्स ल्याउन सकेन भने पार्टी बन्दैन। सबै मिल्दा पनि बन्दो रहेछ नि त, तथ्यले त्यो देखाए। सबै सँगै हुँदा पनि 3.5% 4% भोट हो नि त, सबै सँगै त हुनुहुन्थ्यो, भित्री रूपमा जे थियो आफ्नो ठाउँमा थियो, तर सँगै हुनुहुन्थ्यो भने यसले यतिले मात्रै पनि यति इफोर्टले पनि पार्टी बन्दैन।
पार्टी बनाउने हो भने निर्मम ढङ्गबाट पार्टीका धेरै कुराहरू पुनर्गठन गरेर, निर्मम समीक्षा गरेर, त्यो पार्टीभित्र रहेको एउटा प्रवृत्तिगत कुराहरू पनि परिवर्तन गरेर जान सक्यो भने पार्टीले यो एजेन्डाको उर्वर छ भूमि, यो मध्यमार्गी धार जुन छ, यो मोडरेट कन्जर्भेटिभ धार, यसको ठुलो चाहिँ क्षेत्र भ्याकुम छ अझै, त्यसलाई कभर गरेर आम नागरिकमा अहिले पनि हेर्नुभयो भने एमआरआर भजन चाहिँ कार्यक्रममा चाहिँ जुन युवाको आकर्षण छ, त्यो किसिमका आकर्षणहरू चाहिँ पार्टीले चाहिँ गर्न सक्नु पर्यो।
हो।
अबको देशको हित भनेको यो पुनरुत्थानवादी अथवा मोडरेट कन्जर्भेटिभ चाहिँ पार्टीले नै गर्न सक्छ, अथवा हाम्रो देशको हावापानी सुहाउँदो पार्टी यही हो भन्ने मानसिकता आम नागरिकमा पुर्याउन सक्नु पर्यो। त्यसको लागि हामीले नीतिगत रूपमा, साङ्गठनिक रूपमा चाहिँ त्यसलाई परिमार्जन गरेर अगाडि बढ्नुपर्छ। त्यो हुने बित्तिकै सबै साथीहरू जोडिँदै जानुहुन्छ। जब घर ठुलो हुन्छ अब चाहिँ अब सम्भावित साथीहरू त्यसमा जोडिँदै जाने अथवा थपिँदै जाने, गएका साथीहरू पनि फर्किने रहन्छ। अब एक दुईजना साथीहरू छोडेर जानुभयो
तर अध्यक्षज्यूले त्यसरी लिनु भएन नि त, उहाँहरू जानुपर्ने थियो, जानुभयो। उहाँहरू यो बस्नै नपर्ने अथवा बस्नै हुने ठाउँमा हुनुहुन्थेन, उहाँहरू जानु नै पर्ने थियो, जे गर्नुभयो ठिक भइरहेको छ भन्ने हिसाबले लिनुभयो। त्यो दुःखद विषय होला नि त अमृतजी, जस्तो पार्टीभित्र चाहिँ एउटा समूहले छोड्नु, त्यसो त सरकारमा संसदमा पनि पार्टीको सङ्ख्या सिट सङ्ख्या सानो छ, बाहिर पनि जनमानसमा राप्रपा पनि हेर्ने दृष्टिकोणमाथि कमजोरी भइरहेको बेलामा फेरि छोड्दाखेरिमा पनि अध्यक्षज्यूले सामान्य रूपले लिने त अलि विषय हो।
होइन, अध्यक्षज्यूले छोडिदिनु भयो ठिक भयो भन्नु त भएको छैन। अध्यक्षज्यूले समग्रमा मिलेरै जाउँ, मिलाएरै जाउँ, ल धवल चाहिँ जी तपाईँ प्रस्ताव गर्नुहोस् त कसरी जाने, महाधिवेशनको चाहिँ उसमा कार्यतालिका तपाईँ नै चाहिँ समितिमा बस्नुहोस्, बनाउनुहोस्, ल्याउनुहोस्, सकिन्छ भने असोजमै गरौँ, अझ सकिन्छ भने चाहिँ असारको अन्तिममै गरौँ, त्यो सम्भावना कति छ सम्भावना पनि हेरौँ, बर्खाको समय छ, हाम्रो साङ्गठनिक धरातल पनि हेरौँ, 3.5% चान्चुन भोट लिएर आएको पार्टी हो, त्यसको साङ्गठनिक संरचना पनि त्यो अनुसार चाहिँ एक्टिभ, जस्तो रासोपाले सकुन् त, काङ्ग्रेसले सकुन् त, उनीहरूको वडा तहसम्म कमिटी अलरेडी सक्रिय छ, उहाँहरूले एउटा डेटमा सर्र देशैभरि वडा कमिटी चाहिँ अधिवेशन गर्न सक्नुहुन्छ। तर हाम्रो त साङ्गठनिक चाहिँ संरचना त छैन। अनि त्यो अनुसार विधान त भएन भने फेरि उहाँहरू विधान त नगरिकन अध्यक्षले आफू खुसी चाहिँ आफ्ना प्रतिनिधि सेलेक्ट गरेर ल्याएर अधिवेशन गर्नुभयो, धाँधली भयो भन्नुहुन्छ। फेरि विधानको प्रक्रिया पनि पुरा गर्नु पर्यो। ती यावत कुरालाई हेरेर तपाईँले नै कार्यतालिका प्रस्तुत गर्नुहोस् भनिसकेको अवस्थामा कि आफू पहिल्यै समितिमा बस्नु हुँदैन थियो, अनि समितिमा बसिसकेर कार्यतालिका बनाउने समितिबाट चाहिँ एकाएक चाहिँ उहाँ राजीनामा दिएर जाने अवस्था भनेको अब त्यो छोड्नको लागि उपयुक्त समयको खोजीमै हुनुहुन्थ्यो कि भन्ने अवस्था अहिले चाहिँ आम नागरिक अथवा हामीले चाहिँ पार्टीले बुझेको चाहिँ त्यो उहाँ उपयुक्त समयको खोजीमा हुनुहुन्थ्यो।
तर महाधिवेशन गर्न चाहिँ किन पटक पटक सारियो भन्ने उहाँहरूको आरोप रह्यो। मुख्यतया त महाधिवेशन गर्नै चाहनु भएन अध्यक्षज्यूले।
महाधिवेशन पटक पटक सारिएको होइन, मक्सिरमा स्वाभाविक रूपबाट चाहिँ महाधिवेशनको 4 वर्ष एउटा चाहिँ नियमित कार्यकाल सकिएको हो, त्यसपछि 6 महिनालाई थप्ने केन्द्रीय समिति कार्य सम्पादन समितिले नै आफैले निर्णय गरेको विषय हो। यदि चुनाव लगायत नभएको भए त्यो 6 महिनाको अवधिमा महाधिवेशन भइ नै हाल्थ्यो र त्यो मक्सिरको नियमित 4 वर्षे कार्यकाल सकिनुभन्दा अगाडि नै जिल्ला अधिवेशन प्रारम्भ गरौँ भनेर अध्यक्षले प्रस्ताव गरेर चाहिँ निर्णय नै गरेर जिल्ला चाहिँ निर्वाचन समिति गठन गरेर जिल्ला अधिवेशन प्रारम्भ गरेको हो। अब लगभग जिल्ला अधिवेशन प्रारम्भ हुँदा मक्सिरसम्म आइपुग्दा 20वटा जिल्लाको चाहिँ 15 चाहिँ 16वटा जिल्लाको अधिवेशन नै सकिएको थियो। कम्तीमा हामीलाई महाधिवेशनमा जानको लागि 40 प्लस जिल्लाको चाहिँ अधिवेशन सकिनुपर्छ। 51% नसकिकन हामी चाहिँ त्यहाँ, किनभने पदेन सदस्यहरू आउँछन्, पदेन धेरै जिल्लाहरूलाई चाहिँ बाहिर चाहिँ उसमा राखेर महाधिवेशन बिना नै हामी अधिवेशनमा जान सक्ने स्थिति हुँदैन। विधान त पनि 51% भनेको 40 प्लस हामी जानुपर्छ। अब त्यो 40 प्लस जिल्ला त पहिला सक्नु पर्यो होला, बेसिक कुरा त सक्नु पर्यो होला महाधिवेशनमा जानुभन्दा अगाडि। त्यो नभइसकेपछि चाहिँ वैशाखमा हुने महाधिवेशन, माथि जेठमा हुने महाधिवेशन मक्सिरमा जाँदा त्यत्रो तार्किक फरक त पर्दैन थियो। अब मक्सिरमा पनि अध्यक्षले चाहिँ अधिवेशन नगरेर विधान त पनि 1 वर्ष कार्यकाल विशेष परिस्थितिमा थप्न मिल्ने भनेरै राखेको छ। त्यो त्यही विशेष परिस्थितिलाई नै भनेर विधान बनाउँदाखेरि चाहिँ व्यवस्था गरिएको होला। अनि त्योभित्र पनि अध्यक्षले महाधिवेशन गर्नु भएन भने उहाँहरूले उठाउने प्रश्न स्वाभाविक हुन्थ्यो। यदि मक्सिरसम्म सबै तलका प्रक्रिया पुरा हुँदा पनि अध्यक्षले पटक पटक महाधिवेशन प्रतिनिधिहरूको छनौट भइसकेपछि पनि अथवा चाहिँ अध्यक्षले चाहिँ त्यो अधिवेशन स्थगित गर्ने गरेको भए फरक हुन्थ्यो। बेसिक प्रक्रिया नै नसकिकन हतारो छ भनेर चाहिँ के भन्छ चाहिँ एउटा प्रक्रिया त पुरा गर्नु पर्यो, प्रक्रिया छोड्न त मिलेन भन्ने कुरा हो। उहाँहरूले दिनुभएको त्यो तर्क गइसकेपछि आफ्नो त्यो फेस सेभिङ अथवा पार्टी छोडिसकेपछिको फेस सेभिङ मात्रै हो, त्यो वस्तुपरक छैन।
हजुर, यसले पार्टीलाई घाटा त गर्यो होला नि अमृतजी, होइन? एउटा पार्टीको महामन्त्री भएको व्यक्तिसहित पार्टीका केही सदस्यहरूले, कार्यकर्ताहरूले पार्टी छोड्दाखेरिमा
होइन, त्यो त स्वाभाविक रूपमा पार्टीबाट एकजना मात्रै जाँदा पनि त्यसले पार्टीलाई घाटा गर्छ नै। तर यसको पछाडि त्यो हुँदै गर्दाखेरि पनि मैले भने नि, पार्टी हामी सबै मिल्दाखेरिको पनि पार्टीको अवस्था 3-3.5% को हाराहारी छौँ।
हो।
त्यो 3-3.5%ले त हामीले परिकल्पना गरेको एजेन्डा चाहिँ प्राप्तिको दिशामा निर्णायक कुनै काम गर्न सक्ने अवस्था छैन। र आजसम्म हामीले जे गरिरह्यौँ यसलाई निरन्तर वकालत गरिरह्यौँ, एजेन्डा उठाइरह्यौँ, आम नागरिकमा लगिरह्यौँ, तर साँच्चै जुन चाहिँ यसलाई प्राप्तिको लागि झट्का दिनुपर्ने त सकेनौँ। र हामीले जुन अहिलेको संविधानलाई आलोचनात्मक समर्थन गर्दै यही संविधानभित्र रहेर एजेन्डा प्राप्ति भने हौँ, त्यसको लागि झन्डै दुई तिहाई भनेको अहिले चाहिँ दुई तिहाई चाहिन्छ। अहिलेको रासोपा एक्लैले पनि संविधान संशोधन गर्ने अवस्था छैन, इभन राष्ट्रिय सभा छ, फेरि अर्को कुरा छ, अहिलेको संविधानै त्यसरी बनाइएको छ। यी यावत कुरालाई आम नागरिकलाई कन्भिन्स गर्ने हो भने राप्रपा पार्टी अहिलेको परिस्थितिभन्दा धेरै माथि उठ्नुपर्छ। राप्रपाले चाहिँ समग्र ढङ्गबाट एकजना धवल शमशेर अथवा अर्कोले होइन, अध्यक्षज्यू लगायत तलदेखि माथिसम्मका सबै चाहिँ व्यक्तिले आत्मसमीक्षासहित अब जाने कसरी त नयाँ मार्ग निर्धारण गर्न सक्नुपर्छ। त्यो चाहिँ कुरा चाहिँ आम नागरिकले विश्वस्त हुने, पत्याउने तहको आम नागरिकले अब चाहिँ राप्रपाप्रति आशा मात्रै होइन, भरोसा। अहिलेसम्म राज संस्था हिन्दू राज्यको आशा गर्ने पार्टी भन्ने छ, त्यसलाई भरोसा गर्ने पार्टी बनाउन सकेको दिन हाम्रो एजेन्डा प्राप्ति हुन्छ। तर भरोसा गर्ने पार्टी त के हो त भन्दा धवल शमशेर र चाहिँ महामन्त्री धवल शमशेर र अध्यक्ष अँगालो मारेर हिँड्दा चाहिँ हुन्थ्यो त। हामी 79को चुनावमा अँगालै मारेर हिँड्यौँ, त्यही 14 सिट हो बढी आएको। अब त्यसपछि अस्तिको पनि भित्री रूपमा जे भए पनि बाहिरी रूपमा त सँगै थियौँ, चुनावको अगाडि चाहिँ अँगालै मारेरै हिँड्या हो। अथवा तिनवटा अध्यक्ष, चारवटा पूर्व अध्यक्षज्यू लगाए सबै एकै ठाउँमा बस्दा हुन्छ त भन्दा 82को चुनाव अगाडि त्यो पनि थियो, त्यसले पनि भएन। त्यस कारण हामीले समग्र पार्टीको चाहिँ विषयमै विश्लेषण अथवा त्यसको समीक्षा गरेर नयाँ ढङ्गबाट जान तयार हुनुपर्छ। यसमा समग्र रूपमा अरू भोलिका दिनमा महामन्त्रीज्यू पनि फर्किनुहुन्छ। भोलि जस्तै आम नागरिकको आशावादी पार्टी बन्यो, अब यही पार्टीले गर्छ भन्यो भने चाहिँ दुर्गा प्रसाई महामन्त्री चाहिँ धवल शमशेर जो जो साथीहरू जानुभएको छ उहाँहरू फर्किनुहुन्छ। अन्ततोगत हिजोदेखि हामीले राप्रपाको इतिहास हेऱ्यौँ भने त्यही देखिन्छ। त्यसलाई
तर उहाँ त अब हामी नयाँ पार्टी गठन गर्छौँ भनेर त्यसका विभिन्न ठाउँमा कार्यक्रमहरू गर्दै अब नयाँ चाहिँ हामी पार्टी निर्माण गर्छौँ भनेर अब उहाँहरू नयाँ शक्ति निर्माण चाहिँ दल भन्दै सदस्य भन्दै अहिले उहाँहरू पार्टी निर्माणमा जुटिरहनु भएको छ फेरि दुर्गा प्रसाईलाई समेटेर।
ठिक छ, त्यसले उहाँले नयाँ ढङ्गबाट जाँदा पनि मेरो बुझाइ चाहिँ पार्टीगत नभनौँ, मेरो बुझाइ चाहिँ कस्तो हो भने सुन टुक्रिँदा सुनै बन्छ कि फलाम त बन्दैन नि। एउटा नयाँ राजा, राज संस्था, धर्मनिरपेक्षता त चाहिँ राज संस्था पुनर्स्थापना, हिन्दू राज्य पुनर्स्थापनाको पार्टी ग्रो ठुलो हुँदा भोलि जोडिँदा त झनै ठुलो होला नि, त्यसले झनै राम्रो गर्छ।
जाने बाटो त एउटै हो फेरि।
उहाँहरूले झन् आम पब्लिकलाई झनै चाहिँ त्यसलाई चाहिँ जागरुक बनाउनु भयो भने त्यसले त त्यसको माहौल, त्यसको वातावरण अथवा त्यो एजेन्डामा आम नागरिकलाई झन् सचेत बनाउने काम चाहिँ झन् तीव्र हुन्छ। यसलाई चाहिँ चौपटै बिग्रिसक्यो, उहाँहरूले चाहिँ उनै गर्नुभयो भन्ने हिसाबमा पनि नजाउँ, किनकि भोलि फेरि सँगै बस्दाखेरि पनि हाइहालो गर्न सक्ने अथवा फेस टु फेस हेरेर कुरै गर्न नसक्ने गरी नि एक अर्कालाई आरोप प्रत्यारोप लाउनु पर्ने आवश्यकता छैन। एकले अर्कालाई नङ्ग्याएर एउटा चाहिँ यो एजेन्डा प्राप्ति गर्ने दिशामा लागेको पार्टीले अर्को यो एजेन्डा चाहिँ प्राप्ति गर्ने दिशामा लागेको व्यक्तिलाई चाहिँ नङ्ग्याउनु पर्ने, खुइल्याउनु पर्ने केही कारण छैन। उहाँहरूले सक्दो होला, ठिक छ ल, अध्यक्षज्यूले यो एजेन्डा प्राप्तिमा चाहिँ पर्याप्त काम गर्न सक्नु भएन अरे ल ठिक छ, उहाँहरूले अर्को 1 वर्ष 6 महिनामा यो एजेन्डा पुनर्स्थापना गरिदिनुहोस्, किनकि एजेन्डा प्राप्ति सबैभन्दा ठुलो कुरा हो हाम्रोलाई। हामीले राज संस्था पुनर्स्थापना भयो, हिन्दू राज्य आयो अथवा चाहिँ सङ्घीयता खारेज भयो भने त त्यो प्लेटफर्ममा काम गर्न त सजिलो हुन्छ अथवा देशको हितमा हुन्छ भनेर लाग्यो। त्यो देशको हितमा हुने कुरा त उहाँहरूले गरे नि, हामी राप्रपाले गरे नि ठिक छ, केही फरक परेन। उहाँहरूलाई पनि शुभकामना छ, जति सक्दो चाँडो एजेन्डा प्राप्ति होस्।
अमृतजी, अब बौद्धिक व्यक्तिसँग मेरो बाहिर अन्तर्वार्ता धेरै हुन्छ होइन, उहाँहरूले के भन्नुहुन्छ भने यो राप्रपा भन्ने पार्टी चाहे त कमल थापाको पालामा होस् पहिला होस्, यो चाहिँ उनीहरूको व्यक्तिगत स्वार्थको लागि चाहिँ अगाडि बढेको पार्टी हो। यो पार्टीले कहाँ ल्याउँछ राज संस्था? राज संस्था हिन्दू राष्ट्रलाई बदनाम बरु राप्रपाले गराउला, तर राप्रपाले चाहिँ राज संस्था लिएर आउँदैन, किनभने उहाँहरूले नाम जप्नुभयो राप्रपाको, एजेन्डा बोक्नुभयो राप्रपा र हिन्दू राष्ट्रको, तर उहाँहरू चाहिँ गणतन्त्रको राजनीतिमा मन्त्री पद खान जाने, अब उप प्रधानमन्त्री सहितको मन्त्री पद खान राजेन्द्र लिङ्गदेनले जानुभयो। पहिला पनि त्यस्तै इतिहास छ, कमल थापा पनि त्यस्तै, कहिले अब एमालेसँग मिलेर उहाँहरू चुनाव लड्नु भएको छ होइन, एमालेको अब चुनाव चिन्ह लिएरै कमल थापाले चुनाव लड्नुभयो अगाडि त अझ यो हिसाबले चाहिँ उहाँहरू अवसरवादी हो। उहाँहरू राष्ट्र संस्था र हिन्दू राष्ट्रको एजेन्डा भन्दा पनि उहाँहरूलाई चाहिँ अवसरको लागि यो गर्नुभएको छ। राष्ट्र संस्थालाई उल्टै बदनाम गर्ने काम चाहिँ राप्रपाले गर्यो भन्छन् कि बाहिर, के भन्नुहुन्छ यहाँ?
ठिक छ, उहाँ बुद्धिजीवीहरू नेपालमा धेरै थरी बुद्धिजीवीहरू छन्, आफ्ना आफ्नै व्याख्या भाष्य उहाँहरूको होला। तर राप्रपालाई उहाँहरूले गम्भीर गम्भीर ढङ्गबाट उहाँहरूले हेर्नुभयो भने अब कतिपय कालखण्डमा ठ्याक्कै समय सापेक्ष निर्णय गर्न नसक्दा अथवा समय सापेक्ष आम नागरिककोलाई त्यो कुरा बुझाउन नसक्दा राप्रपाप्रति त्यो भाष्य जबरजस्ती बनाइदिने एउटा समूह छ।
यी कमी कमजोरी पनि कहीँ कतै भएको पनि हुनसक्छ नि त अमृतजी,
त्यो समूहको कारण पनि राप्रपालाई अप्ठ्यारो नपरेको होइन। चाहिँ नेताजीहरूले सरकारमा जाने कुराहरूलाई आम नागरिकलाई पहिले नै त्यो विषय बुझाएर अथवा आम कार्यकर्ताले त्यो बुझाएर गएको भए समस्या नहुन सक्थ्यो।
तर कमी कमजोरी भएको पनि त होला नि अमृतजी, फेरि त्यसमा पनि समीक्षा गर्नु पर्ला।
त्यो त समीक्षा, आन्तरिक समीक्षाको पाटो त मैले भने नि, राप्रपा जुन प्रवृत्तिगत ढङ्गबाट जसरी अहिलेसम्म चल्दै आयो त्यसरी चल्दैन। यसलाई समग्र हामीले ओभरहेलिङ भनेर चाहिँ जुन रविन्द्र मिश्रले धेरैचोटि भन्नुहुन्थ्यो, यसलाई पुरै चाहिँ रिफर्मेसन गरेर जानुपर्ने अवस्था छ सबै ढङ्गबाट। त्यो त एउटा पाटो भयो, अहिलेसम्म हामीले गरेका काम ठिकठाक।
तर रविन्द्र मिश्रले नै पार्टी छोड्नुभयो, फेरि सन्यास लिनुभयो, अब म चाहिँ राजनीति गर्दिनँ भनेर।
र उहाँले पर्सनल्ली मसँग कहिलेकाहीँ फोन पनि भइरहेको छ, उहाँको पर्सनल भनाइ चाहिँ के रह्यो भने अब चुनाव पटक तीन पटक हामीले एउटा नैतिकता आदर्शको लागि लडेको मान्छे तीन तीन पटकसम्म चुनाव असफल भइयो, त्यो पनि तेस्रो पटकको असफल अलि बढी नै अनपेक्षित रह्यो। यो अवस्थामा म नैतिकताको हिसाबले मैले राजीनामा दिनुपर्छ भन्ने हिसाबले मैले राजीनामा दिएको हो भन्नुभएको छ। अब त्यसले गर्दाखेरि अब त्यो पाटो अलिक फरक रह्यो, अहिले हाम्रो अरू साथीहरूले छोडेको पाटो चाहिँ अलिक फरक रह्यो। त्यो हुँदा चाहिँ मैले अहिलेको प्रसङ्ग जोडेँ। त्यो हुँदा राप्रपाले जस्तो 70 सालको चाहिँ उसमा यदि राप्रपा चुनावमा भाग लिँदैन थियो, चुनावमा त्यो संसदमा राप्रपा हुँदैन थियो भने सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्र तीन चिजलाई चाहिँ संविधानको असंशोधनीय धारामा राख्न अरू पार्टीले प्रयास गरिराखेका थिए।
गणतन्त्रको राजनीति गर्यो भन्ने जो आरोप छ।
त्यो कुरालाई रोकेर त्यो पनि परिवर्तन हुन सक्छ, यदि चाहिँ जनमत पुगेको दिन त्यसलाई संविधान सम्मत रूपबाटै परिमार्जन गर्न पाइन्छ भन्ने विषय राप्रपाले राखेको। हिजो अब त्यसपछिको संसद 79को संसदमा ठिक छ पार्टी सरकारमा गयो, एउटा पाटो भयो, नभइदिएको भए सायद अहिले राजसंस्थावादीहरू सबैलाई राजद्रोहको मुद्दा चाहिँ खेपिरहेको हुनुपर्ने हुन्थ्यो। संसदमा राजावादीहरू कहाँ छन् र चाहिँ राजावादीलाई मुद्दा लगाउनुपर्छ भनेर जुन आवाज उठ्यो त्यो बेलामा संसदमै प्रतिवाद गर्ने काम राप्रपाले गर्यो। त्यहाँ कुनै बुद्धिजीवीहरू बोल्ने अवस्था थिएन। जब रविन्द्र मिश्रहरू चाहिँ के भन्छ राजद्रोहको मुद्दा खेपिरहेका थिए, बुद्धिजीवी कहाँ थिए? जब रविन्द्र मिश्र चाहिँ अरूलाई चाहिँ धवल शमशेरहरू राजद्रोहको मुद्दा खेपिरहेका थिए, चाहिँ बुद्धिजीवी कहाँ थिए? नेपालका बुद्धिजीवी उनीहरूको चाहिँ ब्रह्मले देखेको चाहिँ लेख्ने उ गर्ने भए जेनजी आन्दोलनमा चलेको चाहिँ 24 गते चाहिँ चलेको चाहिँ गोली देखे, चाहिँ चैत्र 15 गते चाहिँ गोली चलेको चाहिँ उनीहरूले देखेन, त्यही दिन चाहिँ पनि त मान्छेको मृत्यु भयो। जब त्यो राजाको विषय जोडियो उहाँहरू किन बायस हुनु? मूलत नेपालको एउटा सर्कल, एउटा बुद्धिजीवी भनिने सर्कल नेपालमा यो चाहिँ धर्मनिरपेक्षता, सङ्घीयता र गणतन्त्रको ठेकेदार सम्झिन्छ आफूलाई। उनीहरू चाहिँ स्वयं चाहिँ जसको लागि लड्या भने प्रचण्ड भन्दा पनि ठुलो ठेकेदार सम्झिन्छ। त्यसकारण बुद्धिजीवीको बुद्धि पनि हाम्रो परिस्थिति अनुसार फरक फरक प्रयोग हुन्छ। यहाँ तटस्थ बुद्धिजीवी कम छन्, त्यो जसले गर्दाखेरि चाहिँ राप्रपाप्रतिको एउटा भाष्य बनाइयो। पार्टीले समग्र रूपमा केही कमी कमजोरी गरेको छ, त्यसको आत्मसमीक्षासहित निर्मम ढङ्गबाट अगाडि बढेर पुनर्मा चाहिँ मैले अहिले भने अध्यक्षज्यू लगाए चाहिँ एउटा चाहिँ सामान्य कार्यकर्ताले सम्म पनि त्यसलाई आत्मसमीक्षासहित चाहिँ नयाँ ढङ्गबाट हिँड्नुपर्छ। अबको महाधिवेशनपछि पार्टी नयाँ ढङ्गबाट गएन भने पार्टीले चाहिँ थुप्रै चुनौतीहरू बेहोर्नुपर्छ, त्यसलाई नयाँ ढङ्गबाट लान सक्नुपर्छ, त्यसको चाहिँ सुरुवात गर्नुपर्छ, त्यसलाई कसै न कसैले आँट लिनुपर्छ, आँट लिएर अगाडि बढाउन सक्नुपर्छ र अहिलेको अध्यक्षज्यूले त्यसलाई गर्नुहुन्छ भन्ने मलाई लाग्छ। नभए राप्रपा पार्टी किनभने लामो समय एउटै शैलीमा चलिराख्न सक्दैन र हाम्रो हिस्ट्रीलाई हेऱ्यौँ भने हामी मतको हिसाबले पनि निरन्तर कमजोरीतर्फ कमजोर गइरहेका छौँ। नागरिकले आशा चाहिँ गर्यो, भरोसा गरेन। त्यो भरोसा योग्य पार्टी बनाउन दिशामा हामी सबैले आत्मसमीक्षा, म लगायत चाहिँ जो जति हामी राप्रपा छौँ आत्मसमीक्षासहित अगाडि बढ्नुपर्छ र प्रष्ट ढङ्गबाट हामीले चाहिँ बुझाउन चाहिँ के सक्नुपर्छ भने आलोचनात्मक अहिलेको संविधानलाई चाहिँ आलोचनात्मक समर्थन गरेको, हामीले संविधानको पुरै विरोध गरेको होइन। अब यदि त्यो हो भने आम राप्रपा अथवा बुद्धिजीवी अथवा उसले पनि के भन्ने, राप्रपाले अहिलेको संविधान अहिलेको संसदलाई बहिष्कार गर्नुपर्छ। त्यसको लागि भनेको 52 51 52 पछि माओवादीले गरेको जस्तो गुरिला युद्ध गर्नु पर्यो। त्यो गुरिला युद्ध गर्ने मानसिकता अहिलेको देशले आवश्यकता धान्छै धान्दैन त। त्यसले थप देशमा द्वन्द्व सिर्जना गरेर त्यो द्वन्द्वले देशले थेग्न सक्छै सक्दैन। त्यो विषयलाई गम्भीर समीक्षा गरेर राप्रपाले यो एजेन्डा निरन्तर वकालत जस्तो हामीले अहिलेका बुद्धिजीवी 48 पछि पनि चाहिँ के भन्छ एमाले त गणतन्त्रवादी नै हो नि त, उनीहरू कम्युनिस्ट पार्टी कहिले पनि राजावादी सामान्यतया हुँदैन। तर त्यतिखेर पटक पटक एमाले सरकारमा जाँदा किन उहाँहरूले चाहिँ एमालेलाई चाहिँ त्यो आलोचना गर्नु भएन अथवा त्यो किन देखिएन? उनीहरूले निरन्तर वकालत त गरे, उपयुक्त समयमा गणतन्त्रको लाइनमा गयो। अब त्यो दुईटा धार हुन्छ, दुईटा सङ्घर्ष हुन्छ। एमाले पनि गणतन्त्रै थियो, उसले माओवादी पनि गणतन्त्र भन्थ्यो। माओवादीले संसदबाट हुँदैन चाहिँ सशस्त्र क्रान्ति, सशस्त्र चाहिँ आन्दोलनै गर्नुपर्छ भन्ने हिसाबले उहाँहरू सशस्त्र आन्दोलनमा जानुभयो र म चाहिँ एमाले संसदमै बसेर उपयुक्त समयको पर्खाइमा निरन्तर त्यही संविधानलाई उपयोग गर्यो। अहिलेको राप्रपाले भनेको निरन्तर त्यो संविधानलाई उपयोग गरिरहेको। अब त्यो ढङ्गमा पनि यो संविधानलाई कसरी उपयोग गर्ने, कस्तो सरकारमा जाने, कस्तो सरकारमा नजाने, त्यो विषयमा पनि आगामी महाधिवेशनमा गम्भीर ढङ्गबाट छलफल र समीक्षा हुनुपर्छ। नीतिगत रूपमा पनि राप्रपा अझै प्रष्ट हुनुपर्छ भन्ने चाहिँ आम कार्यकर्ता अथवा मेरो पनि आफ्नो धारणा हो। त्यो प्रष्ट हुन्छ र आगामी दिनमा नयाँ मार्ग निर्धारण गरेर जान्छ भन्ने लाग्छ मलाई।
तर कमी कमजोरी त भएको छ नि त। जस्तो राजा ज्ञानेन्द्र शाहले यही अगाडि पनि चुनावमा नजाउँ होइन, हामी सर्वपक्षीय सहमति नगरिकन अथवा सबैको सहमति नगरिकन चुनावमा जाँदा पनि निकास दिँदैन भन्दा भन्दै पनि राप्रपा चुनावमा जाने, अब प्रदेशमा खारेजी गर्नुपर्छ भन्ने प्रदेशमा जाने, अब गणतन्त्र चाहिँ हाम्रो लागि घातक हो भने गणतन्त्रको राजनीति गर्ने, गणतन्त्रमा उप प्रधानमन्त्री पद खान जाने पनि त अलि राम्रो भएन होला नि त अमृतजी।
होइन, गणतन्त्र
चुनावमा नजाऊ भन्दा भन्दै तपाईँहरूले यसपालिको चुनावै बहिष्कार गरेर बाहिर गएको भए सन्देश के जान्थ्यो?
बाहिर गएको भए पनि तात्विक रूपमा फरक पर्दैन थियो, किनभने आम नागरिकको सेन्टिमेन्ट जसरी एउटा पार्टी अथवा एउटा व्यक्ति, एउटा युवा मैत्री, आम नागरिकको त्यो सेन्टिमेन्ट राजा नै पुनर्स्थापना हुनुपर्छ भन्दा पनि युवा चाहिँ राजनीतिमा स्थापित हुनुपर्छ भन्ने थियो। यसपालिको चुनावमा मानव राप्रपाले चाहिँ बहिष्कार गरेको भए पनि केही फरक पर्दैन थियो। जस्तो हाम्रो लामो समय नेत्रविक्रम चन्दले चाहिँ चुनाव बहिष्कार गरे, कम्युनिस्ट चाहिँ यो चाहिँ उसको परिवर्तन उसको भाषमा गयो, संसदीय भाषमा भासियो, यसरी हुँदैन भने, तर केही उपलब्धि भएन। एउटा कुनै समूहले चाहिँ बहिष्कार कि समग्र रूपमा त्यो इन्भाइरोमेन्ट बनिदिएको भए हामी सबैभन्दा उपयुक्त हुन्थ्यो। राप्रपाले जेनजी आन्दोलनपछि लगतै बनेको पनि हो, नवीन समझदारी गरौँ, राष्ट्रिय सहमतिको सरकार बनाऊ, त्यसपछि चुनावमा जाउँ। त्यसको मार अथवा त्यसको चाहिँ त्यो नगर्दाको परिणाम काङ्ग्रेस, एमाले, माओवादीले नै अहिले भोगेकै छन्। उनीहरूले राजाप्रतिको त्यो वितृष्णा, तैपनि यो नवीन समझदारी भन्ने ठाउँमा बस्दै गर्दा राजा पुनर्स्थापित हुने चाहिँ वातावरण बन्छ कि भनेर उनीहरू तर्सिएर त्यो चाहिँ त्यसमा नजाँदाको चाहिँ पीडा उनीहरूले पनि भोगिरहेका छन्। राप्रपाले त्यतिखेर उनीहरू समग्रलाई भनेकै थियो, नवीन समझदारी गरौँ, नवीन समझदारी पछि मात्रै चाहिँ राष्ट्रिय सहमतिको सरकार बनाऊ, त्यसपछि चुनावमा जाउँ। र राजाले ठ्याक्कै भनेको विषय पनि राप्रपाले भन्दै आएको विषय नै हो। त्यसलाई पछि कन्फ्लिक्ट जसरी यो समाजमा एउटा एल्गोरिजम क्रिएट गरियो, राजा र चाहिँ राप्रपा बिचमा चाहिँ एउटा किसिमको कन्फ्लिक्ट छ भन्ने भाष्य बनाउनतिर एउटा सरकार लाग्यो, एउटा चाहिँ ऊ फरक। राजाले पनि त्यतिखेर के भने एउटा राष्ट्रिय सहमति गरेर मात्रै चुनावमा जाँदा उपयुक्त हुन्छ, नजाऊ भने होइन कसैलाई, चुनाव नजाऊ पनि भनेको छैन। त्यहाँ राजाको त्यो विज्ञप्तिलाई मिन ढङ्गबाट हेर्नुभयो भने महाराजमा
हो, राष्ट्रिय सहमति गरेर चुनावमा जानु उपयुक्त छ, नभए चुनावले निकास दिँदैन भन्ने कुरा।
उपयुक्त चुनावले निकास देखियो पनि त्यही, महाराजले जे भनिबक्सेको थियो त्यही देखियो त। अहिले चुनावले निकास दियो त, लगभग 100 दिन सरकारको 100 दिनलाई हामीले हेऱ्यौँ भने निकास देला जस्तो देखिन्छ। मर्निङ सोच the day, यसले त कुनै सङ्केत चाहिँ हिजोको चाहिँ सरकारहरूको चाहिँ प्रतिको जुन वितृष्णा छ त्यो झन् आम नागरिकमा बढ्दो छ। अस्तिको हप्ता मात्रै 3 जनाले आत्मदाह गर्नुभयो, 2-3 जनाले आत्मदाहको प्रयास गर्नुभयो। दिनदहाडै नागरिकले आफ्नै ज्यानमा चाहिँ तेल खन्याएर आगो लगाउने अवस्थाको सिर्जना हुँदैछ, झन् भयावह स्थिति सिर्जना हुँदै गइरहेको देखिन्छ। नागरिकमा निराशा झन् चरम बढ्दै गएको देखिन्छ। त्यस कारण हिजो महाराजले भनिबक्सेको कुरा ठिक हो, त्यसमा राप्रपाको पनि चाहिँ सहमति थियो, तर अब उपयुक्त चाहिँ त्यो सम्भावना नदेखिकन चुनाव बहिष्कारले मात्रै त्यो एजेन्डा पुनर्स्थापित हुन्छ भन्ने मलाई लाग्दैन। र राप्रपाले पनि सोचेको त्यही हो कि एउटा राप्रपा पार्टी, राप्रपाको स्वाभाविक त्यतिखेरको हैसियत हेऱ्यौँ भने पनि हाम्रो 6-6.5% भोट हो, बाँकी 95% चाहिँ 92-94% भोट भएका चाहिँ सबै राजनीतिक दल चुनावमा गएर एउटा 4-5-6% भोट ल्याउने पार्टीले बहिष्कार गर्दा न त्यसले त्यसको चाहिँ के भन्छ वैधतामाथि प्रश्न उठाउन सक्थ्यो, न साङ्गठनिक रूपमा चाहिँ त्यो राष्ट्रिय माहौल बनाउन त्यति सहज हुन्थ्यो। त्यसले गर्दा यावत कुराको पछाडि जुन तर्क दिइन्छ त्यो चाहिँ राप्रपालाई कमजोर बनाउन अथवा राप्रपालाई आम नागरिकमा नेगेटिभ स्थापित गर्नको लागि बनाइएको भाष्य हो। त्यसले त्यो रिजल्टमा तात्विक फरक पार्दैन थियो, सम्भावना थिएन।
तर बाहिर त्यही भनिन्छ, राप्रपाले चाहिँ ती कुराहरू नमान्दाखेरिमा पनि आज राप्रपाको यो अवस्था भयो। राजाले भनेको कुरा नमान्ने अनि राज संस्थाको चाहिँ एजेन्डा बोक्ने भन्छन् नि त।
राप्रपामा फेरि पनि बुझाइ दुईटा छ। एउटा राजा मान्ने पार्टी हो कि राजाको पार्टी हो? यो राजा मान्ने पार्टी हो। यसको आफ्नै किसिमका चाहिँ शैलीहरू,
त राजाको लाइनमा त ज्ञानेन्द्र शाह नै हुनुहुन्छ नि त फेरि अब।
त्यही त राजा मान्ने पार्टी हो। यो देशमा राज संस्था चाहिन्छ भन्ने पार्टी हो। तर सबै कुरा चाहिँ के भन्छ भित्रबाटै निर्देशन लिएर अथवा उहाँकै निर्देशन, मलाई लाग्छ महाराज धिराज स्वयं पनि त्यो पक्षमा हुनुहुन्न। महाराजलाई पनि त्यो एउटा पार्टीको एकदम माइक्रो म्यानेज गरेर बसौँ अथवा मैले भनेको हुबहु त्यसले मानोस् त्यो पनि छैन। किनकि उहाँको जुन राजाको त्यो सोच्ने शैली अथवा उहाँहरूको जुन त्यो व्यक्तित्व, उहाँले देखेको राजनीतिले त्यो सोच त्यो चाहिँ बिचमा बस्ने ले आफै बनाएको त्यो भाष्य, जबरजस्ती बनाएको भाष्य, एक थरी चाहिँ राप्रपा भित्रै रहेका साथीहरूले बनाएको जबरजस्ती भाष्य हो, त्यो होइन। मूलत नि अहिलेको राप्रपाले सोचेको भनेको संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र, जुन 46 पछि निरन्तर 62 63 अगाडिसम्म काङ्ग्रेसले प्र्याक्टिस गर्यो, त्यो चाहिँ नेपालको हितमा बढी उपयुक्त छ। त्यसले चाहिँ शक्ति सन्तुलन पनि गर्छ, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको जुन चलखेल त्यसलाई सन्तुलन गर्न पनि मद्दत गर्छ, त्यो चाहिन्छ। हामीले राजतन्त्रको पनि कुरा गरेका छैनौँ। सक्रिय राजतन्त्र चाहने पनि केही साथीहरू राप्रपामा छन् होला, तर राप्रपा पार्टी स्वयंको त्यो धारणा होइन। पार्टीले संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र हो, त्यसमा राजालाई यथोचित स्थान दिनुपर्छ, राजाको चाहिँ देशमा अभिभावकीय भूमिका अथवा एउटा चाहिँ राष्ट्र प्रमुखको रूपमा राजा हुनुपर्छ भन्ने एउटा मान्यता हो। त्यसकारण अब सबै कुरा भित्रबाटै निर्देशित भएको किन मानिएन भन्ने कुरा पनि त्यो गलत हो। त्यो निर्देशन पनि हुँदैन, हुनु पनि हुँदैन, हुँदा पनि हुँदैन, र राजाले त्यसो गरिबक्सँदा पनि बक्सँदैन।
हजुर अमृतजी, अब नयाँ सरकारमा जाउँ। नयाँ सरकारमा चाहिँ जनताहरूले जुन आश देखेर मत खनाए नयाँ चाहिँ पात्रहरूलाई, रासोपालाई र विशेष गरी अब बालेन शाह जो काठमाडौँको मेयर हुँदै उहाँ चाहिँ वरिष्ठ नेता भएर झापा 5बाट चुनाव जितेर आउनु भएर अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ। प्रधानमन्त्रीको शैलीमाथि पनि प्रश्न उठिराखेको छ। प्रधानमन्त्री आइसोलेट हुनुभयो, जनसम्पर्क छैन, कोहीसँग संवाद गर्नुहुन्न भन्ने कुराहरू छ। यद्यपि सरकारले गरेका केही कामको चर्चा छ, आलोचना छ र विशेष गरी अब विपक्षीहरूले चाहिँ प्रधानमन्त्रीको विषयलाई लिएर, सरकारको विषयलाई लिएर, सांसदको विषयलाई लिएर सरकार यही गतिमा चाहिँ यसले पनि निकास दिँदैन भन्ने खालको चर्चा पनि छ। नयाँ सरकारलाई हालसम्म यहाँले कसरी हेर्नुहुन्छ? 3 महिना पनि क्रस भएको छ।
थुप्रै नागरिक जस्तै एउटा नागरिकको रूपमा म पनि नयाँ सरकारप्रति आशावादी थिएँ। देशमा नयाँ परिवर्तन, युवाहरू जोस जागर, अब यो युवाको नेतृत्व अथवा पढे लेखेका व्यक्तिहरूको नेतृत्व चाहिन्छ देशमा, त्यो राम्रो हुन्छ भन्ने आम नागरिकको जस्तै
तपाईँहरूको नि एजेन्डा थियो होइन यो?
बुझाइ थियो। अब त्यसमा अहिलेभन्दा युवा प्रधानमन्त्री सायदै देशले अब प्राप्त गर्न कठिन छ। अहिले जतिको चाहिँ पढे लेखेका मन्त्री परिषद झन्डै अलमोस्ट एक दुईजनालाई छोडेर ब्याचलर डिग्री नगरेका चाहिँ मन्त्रीहरू हुनुहुन्न। अहिलेभन्दा स्थायी अथवा अहिलेको संविधान त परिकल्पना गरिए भन्दा बाहिरको चाहिँ जनमत अब पार्टीहरूले प्राप्त गर्न पनि कठिन छ। यतिको सरकारले आम नागरिकलाई 100 दिनमा जुन किसिमको आशा जगाउन सक्नु पर्थ्यो, मूलत जुन बजेट नयाँ सरकारले बजेट निर्माण गर्यो त्यसपछि जुन आशा प्रवाह गर्न सक्नु पर्थ्यो त्यो नितान्त सकेन। जुन बजेट एउटा चाहिँ पुरानै यथास्थितिवादी शैलीको बजेट प्राप्त भयो अथवा चाहिँ सरकारका काम गर्ने शैलीप्रति आम नागरिकमा झन् वितृष्णा र निराशा बढ्दो छ। त्यसको परिणामहरू हामीले सडकमा देख्न थालिसक्यौँ। जब दिनदहाडै हामीले पहिला पहिला सुन्थ्यौँ एक दुईवटा घटना कहिलेकाहीँ टिबेटियन रिफ्युजीहरूले चाहिँ प्रयास गरे आत्मदाहको भन्ने, तर एकै हप्तामा 3-4 वटा घटनाहरू चाहिँ आत्मदाहको भयो र त्यो क्रम बढ्दो क्रममा छ।
व्यवसायहरूले घरबाट हाम फालेर
व्यवसायीले घरबाट हाम फालेर आत्महत्या गर्नुपर्ने अवस्था सिर्जना हुँदै गइरहेछ। यो विषयमा स्वयं प्रधानमन्त्री र मन्त्री परिषदले गम्भीर समीक्षा गरेर नयाँ ढङ्गबाट कदम नचाले अब हुने आन्दोलन ठेग्न हामीलाई अम्याम्य हुन्छ, त्यो भयावह स्थिति सिर्जना हुन सक्छ। त्यसकारण उहाँ चाहिँ अहिलेको सरकार जुन धरातलमा उहाँहरूले चाहिँ हिजो अहिले पनि उहाँहरूलाई के लागिरहेको छ, उहाँ स्टन्टबाजीमै रमाइराख्नु भएको छ।
उहाँहरूले गर्यो भन्नुभएको छ, जस्तो शासकीय सुधारका 100वटा कार्यसूची, संसद छोलेर अध्यादेश, सुकुम्बासी बस्ती व्यवस्थापन लगायतका विषय, संविधान संशोधनको विषय।
सरकारले गर्ने र नागरिकले अनुभूति गर्ने फरक कुरा हो। सरकारले गरेको काम नागरिकले अनुभूति गर्दैन भने जे गरे पनि त्यसको अर्थ छैन। सरकारले संविधान संशोधनको विषयमा जसरी कुरो उठान गर्यो त्यो यस्तो फितलो धरातलमा उठाइदियो, त्यो विषय नै मजाकको विषय बनिराखेको छ अहिले।
सरकारले चाहिँ गरेका कामहरू हरेक कामहरू स्टन्टबाजी छ। अस्ति मैले कार्टुन हेर्दै थिएँ, रमाइलो कार्टुन थियो, बा चाहिँ सडकमा आफै खाल्टो खन्दै गरेर ए साथी छिटो पुरो छिटो पुरो फेसबुकले विकास देखाउनुपर्छ।
अनि 245वटा धारा संशोधन गर्नुपर्ने भन्ने कुरा आयो नि त कार्यदलले बुझाएको प्रतिवेदनमा 306-8 मध्ये।
बेसिक कुराहरू गर्न केही पनि गर्नु पर्दैन। स्वास्थ्य, शिक्षा र बिजुलीमा कर लगाएर उहाँहरू चाहिँ कस्तो चाहिँ समतामूलक समाजको चाहिँ निर्माण गर्न खोजिराख्नु भएको छ।
तर हटाउनु भयो नि त पछि चलो।
उहाँहरू चाहिँ सांसदको चाहिँ के भन्छ स्वकीय चाहिँ सुविधा बिउताउने, हिजो अस्तिबाट न्युज आएको छ सालासाली भर्ती केन्द्र सुरु गर्ने, अनि स्वास्थ्य र शिक्षामा कर लगाएर अनि उहाँहरूप्रति नागरिकले कसरी भरोसा गर्ने? स्टन्टबाजीले मात्रै पार्टी हुँदैन। हिजो पार्टी बन्दासम्म स्टन्टबाजीले काम गर्थ्यो होला, गर्यो। अब चाहिँ के भन्छ चाहिँ सर्भिस ओरिएन्टेड हुने हो, एक्सन ओरिएन्टेड हुने हो। पछाडि चाहिँ फोटो पत्रकार लगाएर एक दुईजना युट्युब चाहिँ पत्रकारहरूलाई पछाडि लगाएर दौडेर चाहिँ फोटो खिचेर फेसबुकमा हालेर केही समय त भ्रम सिर्जना गरिएला, तर सधैँ त्यसरी चल्दैन। उहाँहरू अहिले पनि स्टन्टबाजीमा रमाइराख्नु भएको छ। त्यो शैली परिवर्तन गर्नुपर्छ। उहाँहरूको चाहिँ देशले कति समय परीक्षण काल भनेर चाहिँ सोचिराख्ने। हेर्नुहोस्, नेपालीले 64मा माओवादीले परीक्षण भनेर चाहिँ समय बर्बाद पार्यो 10 वर्ष। 72मा नयाँ संविधान आयो, हामी नयाँ संविधान प्र्याक्टिस गर्दैछौँ भन्यौँ। 74मा केपी ओलीले फेरि गुमराहमा पार्नुभयो, नयाँ चुच्चे नक्सादेखि लिएर पानी जहाजको सपना देखाएर नागरिकलाई 10 वर्ष चाहिँ गुमराहमा राख्नुभयो। अब त्यसपछि उहाँहरू नयाँ आउनेले चाहिँ अब युवा चाहिँ सुशासनको चाहिँ एउटा चाहिँ नयाँ परीक्षण काल भन्नुभएको छ। त्यो त कमनली चाहिँ एउटा ऊ बनाउँदै गर्दा त्यो त नागरिकले विरोध गरेपछि मात्रै फिर्ता लिने भन्ने चाहिँ त्यो गलत चाहिँ भाष्य बनाउनु हुँदैन। एउटा चाहिँ जब उहाँहरू चाहिँ बजेट लेख्दै हुनुहुन्छ स्वास्थ्य र शिक्षामा त्यो त पक्कै प्रधानमन्त्री चाहिँ पार्टी सभापतिसँग त छलफल गर्नुभयो होला नि त अर्थमन्त्रीज्यूले। ल अर्थमन्त्रीज्यूको ध्यान पुगेन, उहाँ चाहिँ एकदम पुँजीवादको चरम अभ्यास गरेको देशमा लामो समय बस्नुभयो, उहाँले अमेरिकी चाहिँ विकास देख्नु भएको छ, अमेरिकी कर चाहिँ कर प्रणाली पढ्नु भएको छ, उहाँ नेपालको चाहिँ बारे चाहिँ जानकारी राख्नुहुन्न रे। ल एकछिनलाई उहाँले जे देख्नुभयो हार्वर्डको चाहिँ पढ्नुभयो, अमेरिकाको चाहिँ कर प्रणाली सिक्नुभयो अथवा बेलायतको कर प्रणाली सिक्नुभयो, तर नेपालको सामाजिक धरातल कहाँ छ भन्ने कुरो चाहिँ सायद उहाँले बुझ्नु भएन। त्यो एकचोटि प्रदीप गिरीले चाहिँ एउटा संसदमा भन्नुभएको थियो नि, अर्थमन्त्री भनेको विषय विज्ञ हुनुपर्छ भन्ने काङ्ग्रेसको पनि धारणा लग्यो, त्यो गलत छ। विदेश त पढेछन्, हार्वर्डको युनिभर्सिटी छ, अक्सफोर्डको युनिभर्सिटीको चाहिँ सर्टिफिकेट त छ, तर नेपालमा चाहिँ गहुँ र धानको चाहिँ फरक छुट्याउन सक्दैन। त्यस्ता अर्थमन्त्रीले देश विकास हुँदैन। लगभग अहिलेको बजेटमा उहाँको ठ्याक्कै त्यो भाषणलाई प्रतिबिम्ब गर्ने देख्यो। त्यो त बालेन, प्रधानमन्त्री बालेन र चाहिँ सभापति रवि लामिछानेले पनि हेर्नुभयो होला नि त। स्वास्थ्य, शिक्षा, बिजुली आधारभूत आवश्यकता, पब्लिकका आधारभूत आवश्यकता। यो देशको विकास गर्ने हो भने अहिलेको बिजुलीको चाहिँ रेट चाहिँ तपाईँको चाहिँ जुन हाम्रो फी छ यो अझै पनि हामी महँगो चाहिँ बिजुली चाहिँ प्रयोग गरिरहेका छौँ। यसलाई आधा घटाउनुपर्छ। आम नागरिकलाई बिजुलीबाट चाहिँ खाना बनाउनेदेखि लिएर जुन हामी अब इलेक्ट्रिक गाडीहरूको प्रमोसन गर्ने अथवा यसलाई चाहिँ स्थापित गर्न खोजिराखेका छौँ, बिजुलीको चाहिँ भार बढाएर कसरी सम्भव हुन्छ? त्यो भएर आम नागरिक चाहिँ जुन अब सेयर मार्केटका कुराहरू, देशको कुनै पनि अर्थतन्त्रको एउटा रेफरेन्स हुने ठाउँ सेयर मार्केट पनि हो। त्यसको चाहिँ दिनानुदिनको गिरावट, अरबौँ लगानी छ। हिजोको हाम्रो चाहिँ ठुलो समुदायले के छ भने लगानी मैत्री इन्भाइरोमेन्ट नहुँदा सेयरमा लगानी गरेर बसेको छ। उद्योगी चाहिँ व्यापारीहरूलाई जुन तराईमाम पारिएको छ, जुन धरपकड गरिएको छ, अनि फेरि चाहिँ जुन प्रधानमन्त्री कार्यालयमा नै एउटा वैधानिक निकाय सरकारको एउटा संयन्त्रभन्दा अर्को संयन्त्र चाहिँ जुन चाहिँले काम गरिराखेको छ भनिएको छ, ती यावत प्रवृत्तिले नेपालमा सुशासन होइन। त्यसले चाहिँ एउटा चाहिँ किसिमको चाहिँ अटोक्राट, एउटा किसिमको चाहिँ त्यो गैर जिम्मेवार व्यक्तिहरूले जब शासन सत्तामा हालिमाली गर्छन् त्यहाँ विकृतिहरू बढी हुन्छ। उनीहरूको कुनै देश र राज्यप्रति दायित्व हुँदैन, भोलि त्यसको चाहिँ अब्जस लिनु पनि पर्दैन, अब्जस अर्कोले लिन्छ, दायित्व अर्कोले लिन्छ, काम मात्रै आफूले गर्दा त्यो गैर जिम्मेवारी बढ्छ। त्यस्ता प्रवृत्ति उहाँले रोक्नुपर्छ। विधिको शासन स्थापित गर्ने हो भने सबैजना विधिमा बस्नै पर्छ।
हस् हस् अमृतज्यू, समय र संवादको लागि धन्यवाद।
धन्यवाद।
आज हामीसँग हुनुहुन्थ्यो अमृत पुडासैनी, राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता। आज हामीले उहाँसँग राप्रपाभित्र जे भयो यो के भएको हो र पार्टीभित्र पूर्व महामन्त्री धवल शमशेर राणा लगायत केही समूहले पार्टी छोड्दाखेरिको प्रभाव के हो, यो के कारणले भएको हो, राप्रपामाथि जे आरोप छ यसले गणतन्त्रको राजनीति गर्छ, राष्ट्र संस्था र हिन्दू राष्ट्रको एजेन्डा बोक्छ, तर गणतन्त्रको राजनीति गर्यो भन्ने जो बाहिर आरोप छ बुद्धिजीवीको, यो चाहिँ के हो र नयाँ सरकार अहिले कुन दिशामा छ, यिनै विषयमा रहेर आज हामीले उहाँसँग संवाद गऱ्यौँ। आजको लागि भने रे संवादको समय सकिएको छ। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन HD भने हेर्दै गर्नुहोला। रे संवादबाट म महेश पौडेल आज्ञा चाहन्छु। नमस्कार।